हेलो, हाई, नमस्ते सबैजनालाई, शुभ प्रभात छ। तपाईँहरूको दिन शुभ रहोस्। मलाई चाहिँ साथीहरूले सोध्ने गर्नुहुन्छ कि मुकेशजी, दुईवटा कुरा सोध्ने गर्नुहुन्छ। मुकेशजी, तपाईँले वेट लस कसरी गर्नुभयो भनेर सोध्नुहुन्छ। अनि अर्को कुरा चाहिँ मुकेशजी तपाईँ किन दुब्लाउनु भयो, के आपत आइपऱ्यो भनेर सोध्नुहुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, वेट लस कसरी गर्नुभयो भन्ने कुराहरू म यहाँहरूलाई भन्न चाहन्छु। भन्ने साथीहरूको लागि वेट लस गर्नको लागि चाहिँ कम्तीमा तपाईँले डिसिप्लिनमा बस्नुपर्छ। डिसिप्लिनमा बसेर खानेकुराहरू एकदमै कन्ट्रोल गर्नुपर्छ। अलिकति मुख पार्ने कुराहरू हुन्छ, जसमा चाहिँ कार्बोहाइड्रेट कम खाने, प्रोटिनयुक्त खानेकुराहरू बढी खाने। अर्को वेट लस किन गर्नु, के अरे किन दुब्लाउनु भयो, के समस्या आइपऱ्यो भने संसारको कुनै पनि रेस गर्ने बाइक र कारहरू जहिले नि पातलो मेटेरियल बनेको हुन्छ, पातलो बनेको हुन्छ। किन थाहा छ तपाईँहरूलाई? त्यो चाहिँ रेसको लागि त्यस्तै मेटेरियलहरू आवश्यक परेर त्यसैको लागि तयार गरेर हल्का हुन्छ, त्यसले रिजल्ट राम्रो दिन्छ भनेर त्यसरी तयार पारे हुन्छ। हो, मैले पनि त्यसरी नै आफूलाई मेरो रिजल्ट राम्रो हुन्छ, मेरो रनिङ राम्रो हुन्छ भनेर मैले आफूलाई पातलो पारेको हो। युट्युबमा गएर मुकु के अरे रनर मुकु भन्ने छ, त्यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। ल, तपाईँहरू सबैको दिन शुभ रहोस्। Have a nice day, take care, bye, love you all.